जस्तै हामीहरूको एउटा मोडेल पिक गरेका थियौँ, त्यही मोडेलमा आधारित हामी एउटा अर्को क्वेसन गर्छौँ। जस्तै के भन्छ भन्दाखेरि tan to prove, हैन, मैले अलि तलपट्टि लेख्छु, टु प्रुभ के छ त हामीहरूलाई tan theta plus 2 tan 2 theta plus 4 cot 4 theta is equals to cot theta. LHS here, LHS is equals to tan theta plus 2 tan 2 theta plus 4 cot 4 theta. मलाई जस्तै tan theta, यसलाई tan theta plus 2 tan 2 theta plus 4 by कटलाई केमा चेन्ज गरिदिन्छु त म tan 4 theta. अब tan theta plus 2 tan 2 theta, 2 theta plus 4 1 minus tan square 2 theta upon 2 tan 2 theta. मैले यहाँ चाहिँ tan 2 2 theta, मैले यो tan 4 थीटालाई चाहिँ यस्तो बनाउँदा 2 थीटा गरेर गर्दा के आउँछ त, मैले के गरेँ यसको फर्मुला खोलेँ। यसको फर्मुला यहाँ तलपट्टि खोल्दा जुन मेरो 2 tan 2 theta गरेर अपनमा आउँथ्यो नि, यो चिजलाई यहाँ तलपट्टि हुनाले यो के कहाँ गयो त, माथिपट्टि गएर मल्टिप्लाई भएको, यसमा अरू केही कुरा भएको छैन। त्यसपछि tan theta plus 2 tan 2 tan square 2 theta plus 2 2 minus minus 2 tan square theta, 2 tan square theta. यहाँ चाहिँ मेरो के हुने भयो त तलपट्टि tan 2 theta. यो जुन 2 थियो नि, यो 2 लाई चाहिँ मैले हटाइदिइसकेँ। यहाँनिर यहाँबाट पनि 2 कमन लिएँ, यहाँबाट पनि 2 कमन लिएँ, यहाँबाट आएको 2 कमन आउँदा मैले यो 2 सँग काटेको हो, यसरी काटेको हो। मैले यहाँ डाइरेक्टली लेखेको छु, त्यति फरक हो। तपाईहरुले एक एक स्टेप गरेर पनि गर्न सक्नुहुन्छ र यसरी थोरै अलिकति फर्मुलाहरू प्र्याक्टिस भइसकेपछि एक एक स्टेप त्यो लेख्न जरुरी छैन। मेन स्टेप चाहिँ लेख्नु पर्यो फेरि, त्यो चाहिँ मैले चाहिँ त्यो बिचको स्टेप अलि त्यति जरुरी नभएर त्यो मेन स्टेपलाई चाहिँ मात्र लेख्न खोजेको। यसमा अब हामीहरूको tan 2 theta भयो। अनि अब हामी यसमा के गर्न सक्छौँ भन्दा tan theta, अब यसमा हेर्नुहोस् है, मेरो यो र यो त के भयो काटेर गयो, 0 भएर गइसक्यो। अब मेरो बचेको त यहाँ 2 बाई tan 2 theta हैन। यति बचिसकेपछि अब म यसलाई के गर्छु त, यतापट्टि फेरि tan theta plus 2 tan 2 थीटाको फर्मुला छ नि हामीसँग, छ हैन, 2 tan theta upon 1 minus tan square theta, tan theta plus 2 minus 2 tan square theta. यसलाई माथिपट्टि लगेर मल्टिप्लाई गर्दा 2 सँग यस्तो आउँछ 2 tan theta. Common एउटा के गर्ने एलसिएम लिइदिने यहाँनिर 2 tan theta, 2 tan square theta plus 2 plus 2 minus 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 2 tan square theta। मैले टूलाई यहाँनिरै काटिदिँदा पनि हुन्थ्यो, मैले काटिनँ तर स्टेपहरू लेख्दै गएँ। जस्तै अब यसमा के भयो भन्दा मेरो यो र यो के भयो, जेरो भएर गयो, बच्यो के त मेरो 2 अपन 2 tan theta। अब मैले टूलाई काटिदिन्छु। यहाँनिर अलिकति यो कन्जस्टेड, अलिकति यो सबै एउटैमा हुनाले मैले नकाटेको, माथिपट्टि यसरी अलग्गै ल्याएर काट्दा अलिक सफा देखिन्छ भनेर अलग्गै ल्याएर काटेको। Tan 1 upon tan theta। हाम्रो प्रुभ गर्नुपर्ने के छ त? कट थिटा होइन त, कटको ठ्याक्कै उल्टो भनेको टेन। त्यही भएर चाहिँ मैले चाहिँ सबैलाई टेनको टर्ममा लेख्नुको कारण, टेनको टर्ममा ल्याउनुको कारण यही हो, किनकि सबै टेनमा आयो भने त यदि यसरी सबै टेनमा ल्याउन सकियो भने टेनमा सल्भ गर्न पनि अलिक सजिलो हुन्छ, त्यही भएर ल्याएर मैले सल्भ गरेको। यस्तै चाहिँ हामी एउटा अर्को टाइप अर्को पनि एउटा क्वेसन लिएर गर्छौँ। जस्तै टु प्रुभ के छ त, tan theta by 2 is equals to 1 plus sin theta minus cos theta upon 1 plus sin theta plus cos theta। RHS लिएर गर्छु म, राइट ह्यान्ड साइड लिएर 1 plus sin theta minus cos theta upon 1 plus sin theta plus cos theta 1 minus cos theta plus sin theta 1 plus sin theta plus cos theta। यसमा चाहिँ 1 minus cos theta upon 1 plus cos theta अनि माथि चाहिँ sin theta, यहाँ चाहिँ के भयो त मेरो sin theta, मैले एउटैमा cos कसलाई एकातिर र साइनलाई अर्कोतिर गरिदिएँ। अब हामीहरूसँग के छ फर्मुला भन्दाखेरि cos 2 theta is equals to 1 minus 2 sin square theta छ हैन, यो छ। तर यो सब मल्टिपल एङ्गल्समा के हुन्छ भन्दाखेरि फर्मुला cos theta लेख्दा चाहिँ कति हुन्छ त 1 minus 2 sin square theta by 2 हुन्छ हैन। यति भइसकेपछि अब हामीहरूसँग त के छ 1 छ, मतलब मैले यसलाई के गरेँ यतापट्टि ल्याएँ 2 sin square theta by 2, हामीसँग के छ त 1 माइनस cos theta छ नि यहाँ। म यो 1 माइनस cos थीटाको ठाउँमा चाहिँ के हाल्छु त 2 sin square theta by 2 हाल्छु। अब यसपछि 1 प्लस cos थीटाको ठाउँमा के हाल्छु थाहा छ 2 cos square theta by 2 हाल्छु। कुन फर्मुलाबाट? सेम cos 2 थीटाको अर्को cos टर्ममा के छ त formula 2 cos square theta minus 1 छ, यसैबाट निकालेको फर्मुला यो। त्यसैले अब cos थीटाको ठाउँमा के लेखिन्छ त 2 sin square theta by 2 अनि 1 प्लस cos थीटाको ठाउँमा 2 cos square theta by 2 plus sin theta र प्लस sin theta. अब यसमा 2 sine square theta by 2 हैन। अब अर्को पनि फर्मुला छ हामीसँग, यसको पनि छ नि। साइन टू थिटाको फर्मुला के थियो? टू साइन थिटा डट के त कस थिटा थियो। तर साइन थिटा मात्र हुँदा सब मल्टिपल एङ्गल्समा के थियो त? 2 sine theta by 2 र कस थिटा बाई 2। अब म के गर्छु त त्यो फर्मुलालाई यहाँ युज गर्छु। 2 sine theta by 2 dot cos theta by 2 upon plus 2 sine theta by 2 dot cos theta by 2। अब मेरो के त यहाँबाट मैले के कमन लिन सक्छु त? माथिबाट मैले कमन लिन सक्छु 2 साइन थिटा बाई 2 हैन। तलबाट के कमन लिन सक्छु त? हो नि, यो 2 कस थिटा कमन लिन सक्छु। अब मेरो भित्रबाट के बच्यो त? Sine theta by 2 plus cos theta by 2। अनि यसमा चाहिँ के बच्यो त? Cos theta by 2 plus sine theta by 2। यो मेरो यो र यो के भयो त? काटिएर गयो। अनि त्यसपछि मसँग के बच्यो त? 2 sine theta by 2 upon 2 cos theta by 2। 2 र 2 काटियो, sine theta by 2 upon cos theta by 2 भनेको के हो त? Tan theta by 2। LHS के त? प्रुभड। यसरी गर्न सकिन्छ यो क्वेसनलाई। यो क्वेसनमा चाहिँ के थियो भन्दाखेरि हामीसँग प्रुभ गर्नुपर्ने tan theta by 2 थियो। जसरी पनि के थियो त? साइन र कसको टर्ममा ल्याएर के ल्याउने त? माथिपट्टि साइन र डिनोमिनेटरमा कस, यति ल्याउन सकियो भने यो क्वेसन प्रुभ हुन्थ्यो। मैले यहाँ त्यही कोसिस गरेँ र सक्सेस भयो।